नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा। सदाको जस्तै आज पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर प्रस्तुत भइसकेकी छु।
जङ्गल
सन्चै हुनुहुन्छ होला हजुरहरू, जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला भन्ने आशा राखेको छु।
सदाको जस्तो चाहिँ होइन, आज चाहिँ जङ्गल जाँदैछु।
हजुर
आज चाहिँ जङ्गलपट्टि जाँदैछु। आज चाहिँ सदाको भन्दा फरक सिन छ।
मेरो त फेरि यस्तो जहिले पनि हिँडेकै मात्र सिन हुन्छ ल साथीहरू, माइन्ड नगर्नु होला। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला ल। अनि उहाँ चाहिँ मेरो सिस्टर हो, हेलो भन्नु, मेरो साथी हो।
हेलो हो
हो अरे थाहा छैन, म मेरो साथी उहाँ, तर उहाँलाई चाहिँ थाहा छैन। यताबाट जाने होला होइन, यताबाट जाने होला होइन।
को हो भनेर, को हो भनेर थाहा छैन।
अनि हामी चाहिँ कहाँ माथिबाट, म त बिर्सिसकेँ कि यतिबाट होला।
यताबाट कि माथिबाट, माथिबाट कि यताबाट? ए हो क्या अरे, ए होला।
अनि आज चाहिँ हामी बाटोको लागि चाहिँ खाजा बदाम लिएर जाँदैछौँ
हेरौँ होला। खोइ त भिडियो बनाउँदै गर्नु, म बदाम खुलाउँदै गर्छु।
होइन। म नि यसरी केलाउन सक्छु होला नि, कस्तो सफा के,
बदाम पनि खाँदै गर्नु। के 50 रुपियाँको बदाम हेर्नु त यति धेरै छ, तल 60 रुपियाँको बदाम कति छ छोडेको?
जम्मा 50 रुपियाँ हो,
यो 50 हो नि त।
जम्मा 50 रुपियाँ चाहिँ होइन। तर साथीहरू यो बदाममा चाहिँ पैसा हाल्नु भएन है सिस्टरले, झिके
होइन होइन, फरक नभन्नु।
पसलबाट झिकेर ल्याउनु भएको, मैले पैसा दिएकै देखिनँ। सिस्टरको आफ्नै पसल छ कि
पसलबाट झिकेको नभन नि, चोरेको भन्दा यहाँ थियो मलाई त भिडियोमै
होइन। साउनीले त देख्नुभएको थियो, देख्नु चाहिँ होइन, तर उहाँले चाहिँ झिक्नु भएको हो, पैसा चाहिँ तिर्नु भएको छैन ल।
जान्छु।
साथीहरू हाम्रो बाटो चाहिँ यस्तो छ, पहिलाभन्दा राम्रो बनाएछ,
है डोजरले खने रहेछ त सिस्टर है।
फराकिलो बनाएछ क्या।
पहिला र
अनि कस्तो मजाले वाल नि उठाएको रहेछ नि त।
मिलाएको रहेछ, पहिला त यस्तो थिएन नि त।
बदाम छोडाएर खाना नि भ्याएन क्या, सकेन क्या।
आमा यहाँ आफ्नो छोराछोरी त चोर भयो नि डाका भयो नि माया लाग्दो रहेछ भनेर भने।
अँ त नि के, ओ सिस्टर चिप्लेलाई मेरो कस्तो यो त चिप्ले नि त, हेर्नु सिस्टर, मेरो यसको ग्रिपै छैन क्या।
ल अर्कै लगाएर आउनु भयो नि है।
अँ आज अफिसमा कार्यक्रम छ भनेर यो राम्रो जुत्ता लगाएर आएको होइन, स्कुल जाने जुत्ता छ कि मेरो अर्को, त्यो नलगाएको।
हरियो चाहिँ निलो चाहिँ म चाहिँ फेरि
अनि आज फिल्डमै हिँड्नु पऱ्यो कि चिप्लेर।
अन्त गएँ नि है, जन्त गएँ नि है।
अँ
सजिलो यही लाग्छ भने
म त होइन आज कार्यक्रम छ भनेर मात्र नयाँ जुत्ता लगाएर, म त नयाँ होला नि यस्तो अलिक राम्रो खालको जुत्ता लगाएर आएको, कार्यक्रम भएन अफिसमा। हाम्रो त यता जङ्गलतिर भइरहेको है साथीहरू, जङ्गलतिर हाम्रो काम त यस्तै हो हिँड्ने। मेरो त चिप्लेपछि चाहिँ सल्लाहमा त चिप्लेर म उत्तानो हुन बेर लाग्दैन हौ।
ल राम्रोसँग त्यसो मेरो चिप्लेको छैन।
अस्ति पिकनिक जाँदाखेरि कति चिप्लेको।
मेरो त्यो सेपमा मात्रै चिप्लिने, सेपमा चाहिँ चिप्लिन्छ, यसमा चाहिँ चिप्लिँदैन।
ए हो, हेर्नु त यस्तो घना जङ्गल छ, एक्लै हिँड्नलाई त अनि हामीलाई डर लाग्दैन त? डर लाग्दैन ल भन्नु त।
बिचरा उनीहरू कसरी हिँड्यो होला है
को ए मान्छेहरू?
अघिको बुढाबुढीहरू नै।
अँ के
टिका पनि छ अरे होइन, अनि बच्चाहरूलाई ट्याक्कै त्यही भएर अनि बच्चाहरूलाई सेभ गरेर हिँड्नु भन्नुभएको छ नि त।
अँ होला नि, यहाँ कति बाख्राहरू लान्छ अनि खोरबाटै। अन्ततिर के होइन कस्तो किन्छ नि त यहाँ त, हेर्नु त बोट बोटमा। यो के हो? यो फुल होइन यो के फुल र यो?
हो हो, यसलाई के फुल भन्छ यो? वैशाखतिर फुल्छ यो,
हेर्नु त यहाँ कस्तो राम्रो फुल, कस्तो राम्रो फुल छ कि यो वैशाखमा फुल्छ, के भन्छ यसलाई? सुनगाभा, सुनगाभा होइन त?
सेतो फुल्छ। सुनगामाको एउटा जात हो,
अँ सुनगाभा हेर्नु त आमा, यहाँ त बोटेभरि पाइन्छ क्या।
एउटा जात हो सुनगामा।
बोटमा अघि नै अर्को बोटमा कति धेरै थियो, यहाँ पनि रहेछ। साथीहरू सुनगाभा फुल मनपर्छ भने चाहिँ हाम्रो जङ्गलमा आउनु होला, हजुरहरूले जति नै पाउनुहुन्छ, थरी थरीको कलर पाउनुहुन्छ,
पहेँलो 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 चाहिँ मासतिर पाउँछ, पर्पल र सेतो चाहिँ अलिक धेरै पाउँछ, पहेँलो चाहिँ अलिक कम पाउँछ।
पहेँलो, पर्पल, सेतो पनि हुन्छ।
सेतो सेतो र
अहिले त कस्तो राम्रो थियो कि बाटो साथीहरू, अहिले चाहिँ बाटो कस्तो नराम्रो आयो क्या। अनि हाम्रो चाहिँ चप्पल जुत्ता चिप्लेर हेर्नु, हामी चाहिँ अहिले तिन खुट्टे भएर हिँडिराखेको छौँ ल।
कहाँ जानुभयो तपाईँ? सिस्टर चाहिँ कहाँ पुग्नु भइसक्यो? यस्तो जङ्गलमा एक्लै नछोड्नु ल। छ्या, अबे कति सानो हो र बाटो पनि। साथीहरू यस्तै छ ल हाम्रो बाटो चाहिँ। देखेँ देखेँ, पाउनुभयो लट्ठी तपाईँले नि? अनि चाहिन्छ नि यस्तो बाटो छ, कुन कतिखेर चिप्लिन्छ भन्ने थाहा हुँदैन।
लड्नुहुन्छ बिस्तारै आउनु।
अघि बाटो त खतमै रहेछ यहाँ त है सिस्टर।
के गर्नु त, ए जागिर खाएको छ हामीले।
तपाईँ लड्नु होला है तपाईँले। यहाँ तरुल खनाइछ।
अब त घाम आयो सिस्टर,
यहाँबाट त तल झर्ने कि
घाम आयो अब त। हजुर
तल नझर्ने सिस्टर, यो त यताबाट तल झर्ने, यताबाट घुमेर
कसरी झर्नु अब, त्यहाँ त राम्रो छैन जस्तो बाटो।
यहाँ बाटो रहेछ, घुमाउरो रहेछ क्या।
ए उता जाने होला यो बाटो त।
यो यता पुगेर फेरि उता किन आउनु? किन हो राम्रो चाहिँ त्यता छ।
ऊ तलतिर जङ्गल जानुपर्छ हामी। ए बजार, ए घर घर टोल टोल।
हाम्रो चाहिँ बजार यस्तै छ ल।
हाम्रो बजार यस्तो छ, यस्तो यस्तो बजारहरू छ। ऊ तलको बजारहरू छ।
यस्तो बाटोमा चाहिँ होइन दुई खुट्टाले पनि कामै नदिनु भएपछि है।
तलतिर निस्किनु होला जस्तो लाग्यो मलाई।
सिस्टर यहाँ पनि खने रहेछ नि त।
त्यो त इस्कुस खने रहेछ, जरा इस्कुसको जरा खने रहेछ।
त्यो त इस्कुस के
ए कता
यता
त्यो त होइन, यता जस्तो लाग्यो बाटो होइन र।
यता यता बाटो छ हो। तर खासमा चाहिँ अब उही त्यो घरमा जाने हो हामी होइन, यताबाट फेरि लप्सी खोला निस्किदियो भने के अन्त नि, यतैबाट है, यतैबाट जाऊँ ल।
है कुरो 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 लाग्छ है, अलिक अलिक उ गरेर हिँड्नु न अनि तपाईँ।
ओ सिस्टर बाटो त कहाँ, कसरी हिँड्ने कि, कसरी हिँड्ने भन्नु त ल। कुरो त लागिसक्यो। मेरो चाहिँ कुर्ता चाहिँ मजाले चान्नी भयो कि। ऐ कहिले नहिँडेको बाटो नि छिचल्दै हिँड्नु पर्ने रहेछ हौ।
के गर्नु त हौ अब ल।
अँ पायो भने लाने ल। सिस्टर यो त बाटो नै होइन जस्तो छ, बाटो त पुर्या रहेछ।
सुटुक्क आइहाल्यो कताबाट, कति नै बाटो चिन्छ भनेर उनीहरूलाई नभनिकन आयो।
अँ कि
सिसो तपाईँ लड्नुहुन्छ, सिसो तपाईँ लड्नुहुन्छ, बिस्तारै जानु न। मेरै त चिप्लिसक्यो अहिले त, मेरै त चिप्लिसक्यो ऊ।
यस्तो चिप्लो हो कि कति धेरै सत्तर झरेर बसेर रहेछ फेरि त्यहाँ।
धन्न हामीलाई यो दुइटा लौरोले साथी दिएको छ भाइ।
हो नि, यो लड्नु नभए म लड्थेँ। आयो ढाँडै दुख्यो, खुट्टै दुख्यो, थके लाग्यो साथीहरू हामीलाई चाहिँ।
डक्टरले क्याल्सियम खानु भन्दा भन्दै नखाएर हिँड्यो।
हामी चाहिँ एकछिन थके मारेको गाइज। फोन कल ब्याक गर्नुभयो उहाँले स्कुलबाट।
गर्नु भएन नि।
यस्तो चिसो छ कि पानी।
कस्तो है साँच्ची कल ब्याकै नगर्नु भएको। म त अरू अरू कुरो पनि बिर्सेछु।
ए के गना,
त्यही त के
कस्तो कस्तो गनायो मलाई त।
उयो बोट
हँ?
रहेछ।
बोट कि टोयलेट?
होइन होइन, बोट बोट टोइलेट होइन, टोइलेट त छैन यहाँतिर त।
बोट हो।
उयो बोट बनाउँछ क्या
त्यही त के गनायो ठुस ठुस।
मान्छे नजिक गएपछि,
ए हो मान्छे पुगेपछि गर्नु
नजिक गएपछि बनाउने बोट हुन्छ क्या। ए कस्तो खुट्टा दुख्यो, कति चिसो चिसो पानी।
दाँतै झर्ला जस्तो भयो नि दाँतमा ठोकिँदाखेरि त। दाँतलाई छलेर खानुपर्छ पानी त।
मलाई त बिस्तारै चिसो पसेको छ भाइ। अब म एक हप्ता मात्रै नुहाउँछु, एक हप्ताको एकचोटि मात्रै नुहाउँछु,
फ्रिजको पानी जस्तो छ।
महिनाको एकचोटि नुहाउँछु कि क्या हो खाने।
खानुहुन्छ तपाईँ?
हेर्नु न, आमामामामा।
यहाँ अहिले टिपौँला है सिस्टर, यो कुरो टिपेर बस्नु चाहिँ भ्याइँदैन क्या।
यो चाहिँ उकालो चाहिँ गाह्रो रहेछ है, यो वन जङ्गलको बाटोभन्दा यो उकालो गाह्रो रहेछ है।
साथीहरू हामीले चाहिँ हिँड्दा हिँड्दा होइन यस्तो खजाना भेट्टायौँ कि होइन। यो के खजाना हो?
कोपी कुरिलो,
कुरिलो। यसको चाहिँ कस्तो खाने हो कि तरकारी? यसको चाहिँ कोपिला निउरो जस्तो।
यसको त कोपिलो खाने हो त्यो चरामा। यो त अहिले त हामीले दाना बिस्तारै छ नि, यो त अहिले हामीले दाना टिपेको हो,
सिस्टर यहाँ दाना चाहिँ के अहिले यसरी खाने?
खाने हो।
आ आऊ मेरो काँडा, मेरो हात।
भयो यहाँ रहेछ कि यो त दाना टिपेको हो। अब गेडा यो चाहिँ यसको चाहिँ जरामा आएपछि खाने हो कि ऊ त्यहाँ त्यो पलाएपछि यहाँ हुन्छ।
यो त कस्तो धेरै दुःख गर्नुपर्छ होला है। ए सिस्टर यहाँ त कति रहेछ नि त। ओ my God, त्यहाँ हेर्नु त सिस्टर गेडा।
कति धेरै रहेछ ऊ त्यो यिनीहरूले रोपे जस्तो लाग्यो मलाई।
खाम खानु न, खानु न कि खाम कस्तो हुँदैछ
ऊ त्यहाँ जान्छ कति धेरै हो। खानु न, खाने हो। यसै 1 वर्षलाई
साथीहरू। ए घुदुको निल्ने हो, चपाउने होइन?
होइन 2 वर्षलाई,
के हुन्छ यो? के हुन्छ यो?
3 वर्षलाई,
1 वर्षलाई,
4 वर्षलाई घाउ आउँदैन क्या, घाउ आउँदैन कि सिस्टर? खै पढ्नु न, हो त्यो निकाल्नु। 4 वर्षलाई घाउ आउँदैन कि सिस्टर, घाउहरू निक्लिन्छ क्या।
2 वर्षलाई चपाएर खाने हो क्या?
5 वर्षलाई
पाउनु।
चपायो, 6 वर्षलाई चपाउनु भयो तपाईँले,
3 वर्षलाई चपा खान निल्नै जान्दैन कि सिस्टर गेडै। 3 वर्षलाई त्यो त रहेछ
चपाउनु भयो,
होइन, चप्या।
आफै चप्या
4 वर्षलाई भएपछि लाउनु, तपाईँ खानु 6 वर्ष 7 वर्षलाई लाउनु।
भयो। म खाइसकेको, म 6 वर्षलाई।
ल म त खान सक्दिनँ। निल्न कस्तो नआउने क्या, मिलाई मिलाई निल्नु पर्ने रहेछ हौ, हामीलाई बानी नभएको रहेछ। खै तपाईँ कति वर्ष? 10 वर्षलाई पुऱ्याउनु त। अब चाहिँ साथीहरू हामीलाई चाहिँ, मलाई चाहिँ 5 वर्षलाई चाहिँ कुनै पनि घाउहरू आउँदैन अरे है। घाउ खटिरा अनि
घाउ खटिरा मुखमा पनि आउँदैन।
मुखमा आउँदैन अरे ल साथीहरू।
ल अर्को निल्नु। कति? 5 वर्षलाई, 6 वर्षलाई।
छ निस्क्यो भयो।
पानी पानी सिस्टर, पानी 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 पानी
सिस्टर 1 2 3, 3 वर्ष निस्क्यो।
पानी पानी।
3 वर्षलाई त निस्क्यो। अब चाहिँ साथीहरू 3 वर्षलाई मात्र हुन्छ ल, मेरो 6 वर्षलाई पुग्ने मैले निलेँ थिएँ के ठ्याक्कै घाँटीमा पुग्यो होइन, अनि अड्क्यो क्या।
ए तपाईँले यस्तो गर्नुभयो कि सिस्टर? तपाईँले पानी पानी हुँदा हुँदै हाम्रो यहाँ त कति धेरै रहेछ। लिनु लिनु खानु, पानी खाएर खानु, लिनु पानी खानु अनि खानु न।
भयो, म खान सक्दिनँ सिस्टर। पानी छ औषधि जसरी निल्दैन, औषधि जसरी निल्दैन।
पाउनु यो के हो? उयो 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 के हो? एउटा एउटा गरेर निल्नु न पानी गरेर। झन् यस्तो राम्रो माल पाएको रहेछ ल ल हुन्छ।
ए म सबै निल्नु सकेको हुँदैन फेरि एकतिर फेरि श्वास नलिएर गयो भने छैन है। भयो
यहाँ त कति धेरै रहेछ, कसरी टिप्ने हो?
भयो नखाने है सिस्टर, भयो। आ ल म त यो ठुलो खान सक्दिनँ सिस्टर मेरो यहाँ।
ल मैले
म पनि मान्छे त खत्रै हो कि साथीहरू होइन। 3टा निकालेँ होइन, किन निस्क्यो त? मैले अर्को फेरि हालिदिएँ कि, फेरि हालिदिएँ कि, किन निस्क्या त नि त्यो?
आयो
बल्ल बल्ल निलेको कुरा निस्किन्छ त। 5 वर्षलाई पुऱ्याएँ, 6 वर्षलाई पुऱ्याउनु सकिनँ मैले, निस्क्यो भमिट भयो। ल जाम ल,
सक्ने
जाम ल साथीहरू गएँ। हजुरहरू पनि जङ्गलतिर जाँदाखेरि चाहिँ यस्तो भेट्नुभयो भने चाहिँ टिपेर खानु होला।
टिपेर खानु ल।
घुत्लुक घुत्लुक चपाउनु नपर्ने रहेछ। मैले चाहिँ जानिनँ क्या निल्नलाई, अनि मैले चाहिँ चपाएँ कतै कुनै कुनै चाहिँ, अनि तितो तितो हुने रहेछ। कति ओह्रालो हो के, कस्तो खालको बाटो हो आमा।
भिरको ओह्रालो, भिरको ओह्रालो।
यसो चाहिँ यहाँ पनि रहेछ नि त।
त्यो त होइन, त्यो त होइन, यो त कडी पत्ता हो।
ए हो, केमा हाल्ने
खोइ केमा हाल्ने? कडी पत्ता भन्ने मलाई थाहा छैन।
त्यो? अस्ति त्यो तल हेल्प भन्दा तलको छेउको भयो नि।
को छेउमा भातुल्सीको हो यो।
ए लैजाउँ त नि, हामी हालेर खाऊँ न।
ए मलाई आउँदैन यो बनाउनु।
हेर मान्छेहरू चाहिँ ल मस्त लगाएर बाइकमा हिँड्छन् होइन, हामी चाहिँ यस्तो छ पारा।
अनि हामी चाहिँ यसरी यसरी हिँड्नु पर्यो।
वा, कस्तो राम्रो हेर्नु न, दराज बनाउनु भएको रहेछ भाइ। दराज, निङ्गालोको दराज।
कस्तो राम्रो दाउरा रहेछ है।
अँ, हेर्नु न।
कस्तो राम्रो दाउरा, कस्तो राम्रो फुल, फुल फुल फुल।
कसो घर हो यो? ओए, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ ल। ऊ त्यो घरमा जानु ल हामी त्यहाँ।
पानी छैन कि अरे यहाँ सिस्टर?
किन?
अनि सुक्खा सुक्खा देख्छु कि।
पानी त हो सिस्टर, म पहिला आउँदाखेरि होइन, त्यो भर्खर सुत्केरी भएको थियो नि त, त्यो बेलामा होइन जर्किन बोकेको थियो कि लोसार थियो अरे। लोसारको बेलामा चाहिँ म पहिला आएको थिएँ, कति सालमा, 73 सालमा होला सायद, 73 सालमा। 73 सालपछि चाहिँ भर्खर हो है, पहिलोचोटि नै होला है। होइन होइन, पछि पछि चाहिँ आएको छु, तर त्यही घरमा चाहिँ गएको होइन। ओ सिस्टर, हामी त अझै त्योभन्दा पनि तल्लो रोडमा रहेछ नि त।
यहाँबाट तलतिर जाने।
ए, यहाँबाट बाटो छ।
त अहिले म त सिस्टर पुरै पहाड चढ्नु।
हाम्रो त अहिले त होइन 1 घन्टा भनेको के 1.5 घन्टा पनि नपुग्ला जस्तो छ हौ अहिले त।
अहिले हामी 1.5 घन्टामा पुग्दैन सिस्टर।
अन्त भ्यायो भने त लैदिनु भन्नुपर्छ है सिस्टर। मान्छे छ भने।
चाउरी बजारसम्म लगिदिनु हुन्छ।
अँ।
सकिँदैन जस्तो लागेन मलाई।
खुट्टा दुखिसक्यो अहिले।
मान्छे घर कहाँ धारा कहाँ बनाएको रहेछ अनि कहाँबाट?
धारा त यस्तो छ फेरि।
धारा।
यहाँको धारा फेरि उद्घाटनको दिनमा मात्र आउँछ नि त गाइस भन्नु पऱ्यो फेरि मार्न नै फेरि।
उद्घाटनको दिनमा पानी आएपछि त्यसपछि बन्दै हो, पैसा लिएर जाने बेपत्तै हो।
ए खोइ,
ए
सबै सुकेको झ्यास त।
मारौँ न, भएकै कुरो भने हो।
ल हेर्नु न।
सुत्रो गोरु पनि काम्न नसक्ने कस्तो खालको मान्छे।
अब यो मान्छे हिँड्दैन जस्तो छ नि सिस्टर।
हजुर, खोर्सानी रोपे किन नहिँड्नु?
हिँड्न त हिँड्दैछ, अलिअलि झार त मऱ्यो। ए
खोर्सानी रोपे खेती गरेका छौ। छैन ला हो र।
हामी त यहाँ मान्छे हिँड्नु हुँदो रहेछ भनेर आइहाल्यौँ, थाहा भएन। ला बाटै छैन अरे हौ, घुमेर जानुपर्ने रहेछ। आ अब हाम फुल्ने हो सिस्टर। कहाँ यत्रो बाटो उक्लिन्छ, म त उक्लिँदिनँ है। हाम फुल्न सकिन्छ होला नि होइन? अँ त्यही त, अब यत्रो बाटो फेरि उक्लेर जानु। यस्तो छ है पारा चाहिँ। हामी ऊ त्यहाँ जस्ताको घरमा, पास
लीलाको घरमा, लीला भाइको घरमा।
कहाँबाट बोल्नु भएको त, त्यहाँ बाँस घारी बाटो रहेछ।
ऊ यहाँ ऊ त्यहाँ छ
म त्यहाँ तोरीबारीतिर हेरिरहेको छु कि।
होइन कि बाँस घर छेउमा।
ए यहाँ मान्छेको कि मान्छेको बारीमा आउने मात्र खालको बाटो रहेछ साथीहरू।
बारीमा आउने बाटो रहेछ कि यो,
अँ
बारीमा आउने बाटो रहेछ। अनि त्यही भएर
बाटै नभएको ठाउँमा आइपुग्यौँ, तर केही होइन हामी त अब ए आइया अच्छा हिँडिदिने हो गाइस, अब के गर्नु त, त्यत्रो आँटै आएन।
कहाँ जाने त अब?
हजुर, अब यो बाटोले कता कता लान्छ त्यति त्यति जाने नि।
कहाँ जाने त सिस्टर अब? बारी बारी जाने।
फेरि अप्ठ्यारो आइछ, सुमित सिस्टरको याद आउँछ कि। ल ल हिँड्ने बाटो छैन, कहाँबाट हिँड्ने हौ? आमै यता यता यही बाटो होइन त। फेरि यस्तो साथीहरू यस्तो बाटोमा पनि भिडियो चाहिँ बनाउनु पर्छ भन्नुहुन्न होला होइन, अब आफ्नो इन्ट्रेस्टको कुरा पनि हो। अयो
म त हिँडिहाल्छु नि।
त्यस्तो नसोचेको सोचे जस्तो नि रहेन रहेछ है।
बारीमा हिँड्यो भनेर चाहिँ भन्छ त्यही त सिस्टर, बारीमा हिँड्यो भनेर चाहिँ भन्छ होला।
उही पानी खेरको के हेर्नु त्यहाँ। हजुर अँ हामी पनि के, हामी ढिट हो ढिट। नहिँड भनेको बाटोमा हामी हिँड्दैनौँ कि साथीहरू।
बस्ने कि
जिन्दगी बोर छ, खान नपाए जिन्दगी बोर छ, खान नपाए मर्छ, त्यही खानको लागि भनेर हामीले यति दुःख गरेको है सिस्टर। आयो। ल अब बाटो बाटोमा कुरो टिप्दै चाहिँ हिँड्दैन है सिस्टर, ल आउनु छिटो। ए बाटो बाटोमा कुरो टिप्दै हिँड्नु भयो। अलि सँगै टिप्नुपर्छ के तपाईँ र म। होइन बाटो चाहिँ नराम्रो रहेछ, सिमी सिस्टर भए त बिचरा नसक्ने। अब हामी चाहिँ ज्यादै भएर हो क्या।
मेमे मेमे आम मिले ग्यालाम या।
ओ my God, ओ यस्तो रहेछ नि त बाटो।
पापा दिन मिचुरी केला मासी होइन अनि ए मेमेन माम्न मुख।
लु साथी, म चाहिँ झरेन।
ग्यालाम चुप आजा मुला सुङजा सुङ बाङन्दा राङनी से। हिम्मै मिचुरी आम नि जक्किसे पापा then उरी सिसो जा हारो नि जा।
निस्किसक्यो होला नि त, निस्किसक्यो होला। ए हो, अँ भोलिको फ्लाइट छ अरे साथीहरू, के गर्नु हेर्नु न। हस् हस्, कुन यही माथिको घर हो तपाईँको? यही माथि घर हो। ल ल साथीहरू है, हामी चाहिँ अस्ति हिजोको डेलिभरी भएको थियो नि हाम्रो अफिसमा हो, उहाँको चाहिँ घरमा आएको छौँ। 3 दिनको सुत्केरी बुढी र बच्चालाई छोडेर चाहिँ विदेश जान लाउनु भएको क्या। अनि भोलिको फ्लाइट रे, आज चाहिँ निस्किनुहुन्छ अरे। यहाँ त कस्तो बाहिर बाहिर टोइलेट गर्नु रहेछ क्या हो क्या, गनाइराख्यो। लास्टै खुट्टा दुख्यो हो मेरो। कान्छी आमालाई त बल बल पिप जमाए जस्तो भयो। कस्तो आँटा छैन। पुग्यौँ हामी, आइपुग्यौँ। वाइ कुकुरलाई टोक्दैन। आइपुग्यौँ आइपुग्यौँ हामी चाहिँ आइपुग्यौँ। ल हामी चाहिँ आइपुग्यौँ। हुन्छ हुन्छ, यहाँ यस्तो फोहोर हो, हामी त कति फोहोर भएको हौ। आया आया, ल म त बसेन त्यहाँदेखि त कपडाको हालत। अब आउनु त आयो है, अब जाने कसरी भन्ने टेन्सन भइसक्यो।
बिचरा यत्रो ढलान गरेपछि यो भाँसेको।
हाम्रो अस्तिको डेलिभरी है, हामी चाहिँ उहाँहरूको घरमा आएको छौँ। हाई भन्नु न।
हामी चाहिँ आम्बा खाइरहेको छ, आम्बा।
सिस्टर पक्नु न, यो दिउँ यो दिउँ।
दिनु दिनु।
आम्बा खाइ।
पर्दैन, नखोल्नु।
ल नानी, अन्डा खाऊ, टक्कसँग मोटाऊ है।
धन्यवाद तपाईँहरूलाई।
अनि बच्चालाई दुध राम्रोसँग खुवाऊ, दुध आउने बनाऊ ल।
हजुर।